नेपाल प्रहरीको यो भलिबल खेलकुद प्रतियोगिताको के सदस्य सचिव मुकुन्द अर्यालज्यू, नेपाल सशस्त्र पूर्व एआइजी वृद्ध कुमार राईज्यू, त्यसै गरी भलिबल खेल के अरे भक्तपुर जिल्ला खेलकुद विकास समितिका अध्यक्ष दीपक थापाज्यू लगायत मञ्चमा आसन ग्रहण गर्नुहुने सबै विशिष्ट अतिथि महानुभावज्यूहरू, न्यू डायमन्ड क्लबका सम्पूर्ण पदाधिकारी साथीहरू, यो भलिबल खेल प्रतियोगितामा सहभागी हुनुहुने सम्पूर्ण खेलाडी साथीहरू र अन्य दर्शक महानुभावहरू, यहाँहरू सबैलाई बागमती प्रदेश सरकारको युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट र मेरो आफ्नै व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला त यो खेलकुद भलिबल प्रतियोगिताको सुरुमा नै म फाइनलमा पुग्नुहुने नेपाल प्रहरी र सशस्त्र प्रहरीका खेलाडी साथीहरूलाई अग्रिम रूपमा यहाँहरूको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र जुन जुन टिमहरू यहाँ सहभागी हुनुभयो उहाँहरू सबैलाई म बागमती प्रदेश सरकारको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले अहिले यहाँ धेरै विषयवस्तु केही राख्नु छैन, तपाईँहरूलाई म बधाई तथा शुभकामना मात्रै व्यक्त गर्न उपस्थित भएको। यहाँहरू धेरै खेलप्रति चासो राख्ने र धेरै विभिन्न क्षेत्रका खेलसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू र खेलाडी साथीहरू उपस्थित हुनुहुन्छ। हामीलाई थाहा छ हाम्रो देशमा खेलप्रति, खेलाडी उत्पादनप्रति र खेलकुद जगतलाई सरकारले कसरी लिएको छ, खेलाडी साथीहरू स्वयं कसरी खेलिरहनु भएको छ अथवा हाम्रो खेल क्षेत्रको अवस्था कस्तो छ, यहाँहरू धेरै विज्ञ नै हुनुहुन्छ। संसारमा नेपाललाई हामीले विभिन्न ढङ्गबाट नेपाललाई परिचित गराउन सक्छौँ, तर धेरै देशहरूसँग अहिले प्रतिस्पर्धा गरेर थुप्रै पदक विजेतासम्म पुर्याउनको निम्ति हाम्रो खेलकुद प्रतियोगिता निकै कमजोर छ। त्यसकारण भोलिको दिनमा संसारका धेरै देशहरूले यहाँहरूलाई थाहा होला, खेल मार्फत आफ्नो अहिलेको 21औं शताब्दीमा आफ्नो अर्थतन्त्रलाई सम्पूर्ण व्यवस्थित हिसाबले अगाडि बढाउन खेलकुदलाई प्राथमिकताका साथ राखेर विश्वका कयौँ मुलुकहरू र युरोपका मुलुकहरू अहिले लागिरहेका छन्। तर हामीले जुन ढङ्गले खेलकुद क्षेत्रको विकास गर्नुपर्ने हो त्यो हुन सकिराखेको छैन। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेर तीन तहका सरकार भइसकेपछि स्थानीय सरकारले पनि विभिन्न खेलकुद कार्यक्रमहरू आयोजना गरिराखेको छ। प्रदेश सरकार र सङ्घीय सरकारले पनि खेल क्षेत्रलाई उत्तिकै महत्त्वका साथ खेल र खेलाडीहरूको सम्मान गरेर खेल यो कुद प्रतियोगिता, खेलकुद प्रतियोगिताको आयोजनाहरू गरिराखेको छ। यहाँहरूलाई थाहा छ, बागमती प्रदेश सरकारले सबभन्दा पहिलो पटक साथै अरू अन्य 6वटा प्रदेशहरूमा हुन नसकेको प्रथम बागमती प्रदेश स्तरीय खेलकुद प्रतियोगिताको हामीले आयोजना गऱ्यौँ र विभिन्न 8वटा विधामा खेलहरू खेलायौँ। राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारीका साथ अन्य खेलकुदका कार्यक्रमहरू, अन्य खेलहरू झन्डै 36वटा खेलहरू हामीले खेलाउने तयारीका साथ अब फेरि साउनबाट हामीले अन्य खेलहरू पनि खेलाउँदैछौँ र राष्ट्रिय खेलकुद प्रतियोगिताको पूर्ण तयारीका साथ बागमती प्रदेश लागिरहेको छ। हामीले खेल भन्नासाथ विशुद्ध हामीले खेलाडी खेलकुद प्रतियोगिताको आयोजना गरिदिएर मात्रै खेलकुद प्रतियोगिता हुँदैन। खेलकुद प्रतियोगिता सञ्चालन गर्नको निम्ति त्यही अनुसारको हामीले खेलाडीहरूको त्यसै गरी खेलकुदको वातावरण र सम्पूर्ण हिसाबले यो राष्ट्रिय हिसाबले मात्रै होइन, अन्तर्राष्ट्रिय हिसाबले पनि भोलिका दिनमा प्रतिस्पर्धा गर्न लायक एउटा खेल खेलाउन जरुरी छ। त्यसकारण विशुद्ध खेलकुद आयोजना गर्नको निम्ति मात्रै होइन, खेलकुद प्रतियोगिता आयोजना गरिदिने र एउटा आफ्नो कर्तव्य पुरा गर्ने हिसाबले मात्रै होइन कि भोलि राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न भइसकेपछि त्यो टिम जो विजय भएर अगाडि बढ्नेछन् त्यो अन्तर्राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता पनि विभिन्न प्रतियोगिता पदक जित्नको निम्ति एउटा सफल खेलाडीहरू उत्पादन गर्ने लक्ष्य हामीले लिनुपर्छ। त्यसकारण त्यो महत्त्वका साथ हामी लागिराखेका छौँ र हामीले पनि हाम्रो देशमा जुन ढङ्गको बेरोजगारी भयो र युवाहरू जो विदेशिएका छन्, युवाहरूलाई रोजगार दिन सकेनौँ, हामीले भनिराखेका छौँ। खेलकुदको माध्यमबाट धेरै युवाहरूलाई हामीले हाम्रो देशको एउटा प्रमुख अर्थतन्त्रको एउटा स्रोत बनाएर राष्ट्रिय स्तरमा मात्रै न अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिताहरू नेपालमा पनि हामीले गर्न सक्ने र अन्तर्राष्ट्रिय स्तरको सहभागिता गराउन सक्दा मात्रै नेपाल र नेपालीको पहिचान र खेलकुद क्षेत्रको पनि पहिचान गर्न सकिन्छ। नत्र भने जतिसुकै कुरा गरे पनि खेलकुद क्षेत्र जहाँको त्यहीँ रहिराख्ने अवस्था छ। त्यसकारण भोलिका दिनमा ठुल्ठुला इभेन्टहरू नेपालमा हामीले आयोजना गर्ने र अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरूलाई हामीले विभिन्न क्लबहरूलाई अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरू हामीले गर्न सक्दाखेरि साँच्चै नेपाल कस्तो रहेछ र नेपालको यहाँको वातावरण, नेपालको हाम्रो भौगोलिक अवस्था र नेपालको यहाँको सम्पूर्ण हाम्रो देशको पहिचान एउटा प्रकारको संसारभरि दिलाउन सक्छौँ। त्यसकारण खेलकुद क्षेत्रलाई विशुद्ध एउटा खेलकुदको रूपमा मात्र होइन, देशको सिङ्गो हामीले भनेको, हामीले संविधानमा लेखेको समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्दै मुलुकको समृद्ध नेपाल र सुखी नेपाली बनाउने भन्ने जे नारा, जे उद्देश्य हामीले लिएका छौँ, त्यो उद्देश्यलाई साँच्चै साकार पार्ने हो भने खेलकुद क्षेत्रलाई छोडिदिएर त्यो उद्देश्य साकार हुन सक्दैन। त्यसकारण खेल जगतलाई, खेलकुद क्षेत्रलाई त्यही उत्तिकै प्राथमिकता दिएर त्यो प्रकारका खेलकुद प्रतियोगिताको आयोजना गरेर त्यही अनुसारको खेलाडीहरूको लागि हौसला प्रदान गरेर खेलको एउटा उपयुक्त वातावरण सिर्जना गर्दा मात्रै अनि हामीले त्यस्तो प्रकारको कार्यक्रमहरू आयोजना गर्न सक्छौँ। त्यसकारण खेल क्षेत्रमा थुप्रै प्रकारका समस्याहरू छन्। विभिन्न समय समयमा हुने खेलकुद राष्ट्रिय खेलकुद परिषदमा देखा पर्ने समस्याहरू हुन् अथवा अन्य क्षेत्रहरूका समस्याहरूका कारणले कयौँ पटक विवादित खेल क्षेत्रलाई निर्विवाद ढङ्गले हामीले सरकारले प्राथमिकतामा राखेर हामीले स्पष्ट ढङ्गले अगाडि बढ्न सक्दा मात्रै नयाँ नेपाल र हामीले भनेको जस्तो सम्पूर्ण युवाहरूलाई नेपालमै खेल क्षेत्रको माध्यमबाट सङ्गठित गर्न सक्छौँ। धेरै खेलाडीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू हामी जन्माउन सक्छौँ र धेरैभन्दा धेरै हाम्रो देशको विकास र समृद्धिको यात्रामा एउटा कोसेलीमा स्थापित गर्न सकिन्छ भन्ने लक्ष्य र उद्देश्यका साथ हामी अगाडि बढ्न खोजिराखेका छौँ। बागमती प्रदेश सरकारले दोस्रो राष्ट्रिय खेलकुद प्रतियोगिताको पनि तयारी गरेर हामीले यस वर्ष पनि अब आउने आर्थिक वर्षमा पनि खेलकुद प्रतियोगिताको आयोजना गर्ने गरी बजेट विनियोजन गरेका छौँ। हामीले खेलाडी साथीहरूलाई सम्मान गर्ने विभिन्न प्रकारका पदक विजेताहरू जो अन्तर्राष्ट्रिय स्तरका र राष्ट्रिय स्तरका खेलकुद प्रतियोगितामा सहभागी हुने खेलाडी साथीहरूलाई सम्मान गर्ने र सबै प्रकारका अन्य खेलहरू जो धेरै खेलहरू छन् ती खेलहरूका प्रतियोगिताहरू आयोजना गरेर एउटा खेलमैत्री वातावरण बागमती प्रदेशमा, जहाँ धेरै खेलाडीहरू बागमती प्रदेशभित्र रहेका छन् र धेरै पदक विजेताहरू पनि बागमती प्रदेशमा रहेका छन्। त्यसकारण त्यो प्रकारको एउटा वातावरण सिर्जना गर्नको निम्ति बागमती प्रदेशमा हामी लागिरहेका छौँ। त्यही अनुसारको हाम्रो बागमती खेलकुद परिषद लागिरहेको छ र त्यही ढङ्गले खेल क्षेत्रको यो राष्ट्रिय स्तरको हाम्रो देशले मान्यता दिएको भलिबल प्रतियोगिता पनि त्यो उद्देश्य साकार पार्नको निम्ति राष्ट्रिय प्रतियोगितामा सहभागी गर्नको निम्ति र भोलि हुने अन्तर्राष्ट्रिय स्तरका सहभागिताहरूमा पनि एउटा प्रकारको दुवै महिलातर्फ पनि पुरुषतर्फ पनि एउटा प्रतिस्पर्धात्मक टोली हामीले निर्माण गर्न जरुरी छ। त्यसको निम्ति त्यो उद्देश्यका साथ यो खेलकुद प्रतियोगिताको आयोजना गरेको हो। त्यसकारण यो कार्यक्रमको सम्पूर्ण हिसाबले व्यवस्थापन न्यू डायमन्ड क्लबले गरेको छ। म त्यो क्लबलाई धन्यवाद दिन चाहन्छु खेलाडीहरूको उन्नतिको निम्ति, उहाँहरूको विकासको निम्ति र राष्ट्रको विकासको निम्ति। खेलाडीको विकास मात्रै होइन, राष्ट्रको विकास मात्रै होइन कि हामी सबैको विकासको निम्ति पनि यो एउटा ऐतिहासिक भलिबल प्रतियोगिता हुनेछ र भोलिका दिनमा फेरि खेलकुद परिषद र न्यू डायमन्ड क्लब जस्तै तपाईँहरूसँग अन्य क्षेत्रहरूसँग पनि सहकार्य गर्दै समग्र खेल क्षेत्रको विकासको निम्ति हामी लागि पर्नेछौँ र त्यही अनुसारको कार्यक्रम र त्यही अनुसारको हामीले खेलाडी उत्पादन गर्ने खेल क्षेत्रलाई महत्त्व दिने कार्यक्रम पनि हामीले बनाएका छौँ। त्यही कुरा म यहाँहरूको बिचमा जानकारी गराउँदै र फेरि पनि पूर्ण सफलताको दुईटै नेपाल प्रहरी र सशस्त्र प्रहरीका दुईटै टिमलाई म पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै अन्य खेलाडी साथीहरूलाई पनि धन्यवाद व्यक्त गर्दै तपाईँहरूको सफल भविष्यको म पूर्ण सफलताको निम्ति पुनः बधाई दिँदै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन, नमस्कार।
धेरै धेरै धन्यवाद। आजका हाम्रा प्रमुख अतिथि उहाँले
Now we will have official warm-up at the net.
अबको केही क्षणमै खेल सुरु हुन गइरहेको छ र उहाँले आजका हाम्रा प्रमुख अतिथिज्यूले भनेर जानुभयो, बागमती प्रदेशद्वारा राष्ट्रिय खेलकुद परिषदद्वारा सहकार्य गर्दै आगामी दिनहरूमा पनि न्यू डायमन्ड स्पोर्ट्स क्लबसँग सहकार्य गर्दै यस्ता खालका खेलको आयोजना गर्ने प्रतिबद्धता उहाँ जाहेर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। र अबको खेल सुरु हुन गइरहेको कारणले गर्दा अबको माइक्रोफोन म कमेन्ट्री बक्सतिर हस्तान्तरण गर्न गइरहेको छु। धन्यवाद। पुनः एकपल्ट दर्शक दीर्घसँग म माफी चाहन्छु। कार्यक्रमको क्रममा हामी माझमा अतिथिज्यूहरू आउनुभएको छ, उहाँलाई म आसन ग्रहण गराउन चाहन्छु। आसन ग्रहणको क्रममा नेपाली भलिबल सङ्घका महासचिव श्री जितेन्द्र बहादुर चन्दज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै स्वयंसेवक मित्रलाई खादा र मालाले स्वागत गरिदिनु पनि हार्दिक अनुरोध गर्दछु।
ढिलो गरेर होइन।
आदरणीय दर्शकवृन्दहरू, हाम्रो खेलकुद.कमको यो प्रत्यक्ष प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी कीर्तिपुर नगरपालिका वडा नम्बर 2 मा रहेको इन्द्रायणी बहुउद्देश्य खेल मैदानको कोर्टबाट बागमती प्रदेश न्यु डायमन्ड कप र महिला राष्ट्रिय भलिबल प्रतियोगिताको फाइनल खेलको प्रत्यक्ष प्रसारण लिएर उपस्थित भएका छौँ। र फाइनल खेलमा दुई विभागीय टोली नेपाल पुलिस क्लब र नेपाल एपिएफ क्लब बीच प्रतिस्पर्धा हुन लागिरहेको छ र यो अफिसियल वार्मअपको अन्तिम सेसन सर्भिस चलिरहेको छ। यस लगत्तै खेल सुरु हुनेछ। म नेपाल पुलिस क्लबको खेलाडीहरूको नाम पढ्न चाहन्छु। Jersey number 10 Kamala Pun, jersey number 6 Kopila Upreti, jersey number 8 Kopila Rana, jersey number 4 Tila Chaudhary, jersey number 7 Pushpa Chaudhary, jersey number 1 Chandrakant Kharel, jersey number 2 Yamuna Rasaili, jersey number 5 Rita Bohara, jersey number 9 Sushila Thapa, jersey number 3 Sabita Bhattarai, jersey number 18 Anita Shrestha, jersey number 11 Anisa Silwal रहेका छन् भने टिम प्रशिक्षकमा रुपेश कुमार विष्ट रहेका छन्। त्यस्तै नेपाल एपिएफ क्लबको खेलाडीहरूको नामावली यस प्रकार रहेको छ। Chandra Rana jersey number 4, Jasna Mahato jersey number 5, Binita Budhathoki jersey number 6, team captain Reshma Bhandari jersey number 8, Hira KC jersey number 9, Garima Bohara jersey number 10, jersey number 11 Usha Kumari Bista, Shashi Chaudhary jersey number 12, Rasmita Dura jersey number 13, Jyoti Chaudhary jersey number 15, Manisha Tamang jersey number 2 र प्रशिक्षकमा महेश प्रसाद चौधरी रहेका छन्। राउन्ड रोबिन लिगपछि यी दुई टोली शीर्ष दुईमा रहेर फाइनल खेलमा भिड्न लागेको हो र राउन्ड रोबिन लिगमा नेपाल पुलिस क्लबले एपिएफमाथि 3-1 जित निकालेको थियो र राउन्ड रोबिन लिगमा अपराजित रहेर पुलिसले फाइनलको यात्रा तय गर्दा एपिएफ दोस्रो भएर फाइनलमा पुग्न सफल भएको थियो र यस प्रतियोगिताको विजेताले 5 लाख रुपियाँ हात पार्नेछ। त्यस्तै दोस्रो हुने टोलीले 2,50,000, तेस्रो हुने टोलीले 1,25,000, चौथो हुने टोलीले
We are going to
75,000 रुपियाँ हात पार्नेछ।
NPC and APF. Now, presentation of the referees. First referee, ABC International referee Vikas Gurung. Second referee, National referee Mr. Kapil GC.
आजको पहिलो रेफ्रीमा एसियन रेफ्री क्यान्डिडेट विकास गुरुङ रहेका छन्। त्यस्तै गरी दोस्रो रेफ्रीमा राष्ट्रिय रेफ्री कपिल जीसी रहेका छन्। कोर्ट एमा नेपाल पुलिस क्लब र कोर्ट बीमा नेपाल एपिएफ क्लब रहेका छन्।
Starting player, starting libero and coach. Team A, NPC. Jersey number
तपाईहरु कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यो भिडियोलाई तपाईहरु जस्तै अनि समर्थक माझ लाइक, कमेन्ट अनि सेयर गरेर पठाइदिनु होला।
Jersey number 4 Chandra Rana, jersey number 6 Binita Budhathoki team captain, jersey number 8 Reshma Bhandari, jersey number 9 Hira KC, jersey number 11 Usha Bista, jersey number 13 Rasmita Dura, libero jersey number 2 Manisha Tamang and head coach Mahesh Chaudhary. Thank you.
Chandragiri Kirtipur नगरपालिका वार्ड नम्बर 2 स्थित इन्द्रायणी बहुउद्देश्यीय खेल मैदानबाट हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र फाइनल खेल नेपाल पुलिस क्लब र नेपाल एपिएफ क्लब दुवै टोलीका खेलाडीहरू कोर्टमा उत्रिसकेका छन्। घरेलु भलिबलका चिर परिचित प्रतिद्वन्द्वी हुन् नेपाल पुलिस क्लब र नेपाल एपिएफ क्लब। राष्ट्रिय टोलीको प्रशिक्षणमा रहेका 24 खेलाडीहरू भने यस प्रतियोगितामा सहभागी छैनन्। पहिलो सर्भिस गर्नेछन् नेपाल एपिएफ क्लबले। सर्भिसमा कप्तान विनिता बुढाथोकी र विनिता बुढाथोकीको सर्भिससँगै फाइनल खेल सुरु भएको छ। राम्रो बचाउ रश्मिता दुराबाट, प्लेसिङ उत्तिकै राम्रो बचाउ यमुनाबाट, निकै राम्रो बचाउ कोपिला राणाबाट। बल झरेको छैन, निकै राम्रो र्याली हिरा केसी र हिरा केसीको स्पाइक जालीमा। फाइनल खेलको पहिलो सेटमा पुलिसलाई अङ्क 1-0। निकै राम्रो र्याली देख्न सक्छौँ। प्लेसिङ प्रयास थियो, बचाउन सफल कोपिला राणा र कोपिला उप्रेतीको स्पाइक बाहिरिएको छ। अङ्क नेपाल एपिएफ क्लबलाई 1 बराबर। सर्भिसमा हिरा केसी 1 बराबर। राम्रो बचाउ मनिषा तामाङबाट, प्लेसिङ स्पाइक कोपिला उप्रेतीबाट अङ्क नेपाल पुलिस क्लबलाई 2-1। बचाउने प्रयास थियो मनिषा तामाङ र हिरा केसीको, तर असफल। सर्भिसमा तिला चौधरी। फाइनल खेल फोर ह्यान्डको इसारा सँगै नेपाल एपिएफ क्लबलाई अङ्क 2 बराबर।
चन्द्र राणा निकै राम्रो प्रदर्शन उषा कुमारी विष्टबाट अङ्क एपिएफलाई। सर्भिसमा चन्द्र राणा ब्लक गर्न सफल उषा। रेशमा भण्डारी प्लेसिङ प्रयास थियो तर असफल। रेशमा भण्डारीको अङ्क नेपाल पुलिस क्लबलाई 3 बराबर। निकै रोचक र प्रतिस्पर्धात्मक खेल। कोपिला उप्रेतीको सर्भिस बाहिरको छ, अङ्क एपिएफलाई 4-3। सर्भिसमा रश्मिता दुरा निकै पावरफुल स्पाइक कोपिला राणाबाट अङ्क पुलिसलाई 4 बराबर। निकै उच्च प्रदर्शन गरिरहेका छन् कोपिला राणाले यो प्रतियोगितामा। कमला पुन सर्भिस, रेशमा भण्डारी ब्लकआउटमा अङ्क लिन सफल। रोटेसनमा गल्ती सँगै नेपाल पुलिस क्लबलाई अङ्क 5 बराबर। सर्भिसमा सरस्वती भट्टराई र सरस्वती भट्टराईको सर्भिस जालीमा अङ्क एपिएफलाई 6, नेपाल पुलिस क्लब 5। उषा कुमारी विष्ट सर्भिसमा पुनः कोपिला राणाबाट पुलिसलाई अङ्क 6 बराबर। कोपिला राणा सर्भिसमा निकै राम्रो प्रदर्शन। रेशमा भण्डारी र ब्लकआउटसँगै अङ्क एपिएफलाई 7-6। सर्भिसमा कप्तान बिनिता बुढाथोकी निकै राम्रो बचाउ मनिषा तामाङबाट। फोर ह्यान्डसँगै अङ्क पुलिसलाई 7 बराबर। पुष्पा चौधरी सर्भिसमा र ब्लकमा अङ्क लिन सफल कोपिला उप्रेती 8-7। अवरोध लिन सफल पुलिस।
सर्भिस बाहिरको छ, अङ्क एपिएफलाई 8 बराबर।
फाइदा एपिएफलाई 8 बराबर।
निकै राम्रो प्रदर्शन कोपिला राणाबाट। 9-8। सर्भिसमा अङ्क पुलिसलाई 10-8। ब्लकआउटको इसारा रेफ्रीबाट, एपिएफलाई अङ्क 9-10। सर्भिसमा चन्द्र राणा,
बल छोड्दैन होइन।
कोपिला उप्रेती ब्लकआउटमा अङ्क लिन सफल 11-9। निकै उत्कृष्ट प्रदर्शन कोपिलाबाट। लगातार गल्ती एपिएफका खेलाडीबाट 12-9, 3 अङ्कको अग्रता लिन सफल यसपटक पहिलो सेटमा पुलिस। र लगातार पछि परेसँगै एपिएफले पहिलो सेटमा पहिलो टाइम आउट लिएको छ। टाइम आउट सकिएको छ। दुवै टोलीका खेलाडी कोर्टमा। सर्भिसमा कोपिला उप्रेती, नेट क्रस हुन सकेन, अङ्क पुनः पुलिसलाई 13-9। पुनः सर्भिसमा अङ्क पुलिसलाई 14-9।
NPC 14, APF 9।
यसपटक सर्भिस बाहिरको छ। लामो समयपछि एपिएफलाई अङ्क 10-14। सर्भिसमा रश्मिता दुरा, न्यु डायमन्ड स्पोर्ट्स क्लबकी उत्पादन हुन् रश्मिता। र यसपटक ब्लक, अङ्क एपिएफलाई 11-14। र यसपटक कुनै गल्ती गरेनन् कोपिलाले। 15 11।
यसकै बुढी जस्तो त उयो 6 नम्बर हान्दै त
उषा कुमारी विष्ट लगातार नेटमा 16-11। राष्ट्रिय टोलीको प्रशिक्षणमा रहेका 24 खेलाडी बिना यो प्रतियोगिता भइरहेको छ। ब्लक, लगातार ब्लक।
अलि भएन यार, हान्ने
यसमा भण्डारी निकै राम्रो प्रहार, उत्तिकै राम्रो बचाउ यमुनाबाट, निकै राम्रो बचाउ मनिषा तामाङ।
ओ भाइ अब हान्यो
पुष्पा चौधरी आफ्नो टोलीलाई अङ्क दिलाउन सफल। 17-11,
यो मामहरू निकाल्नु पर्यो।
6 अङ्कको अग्रता नेपाल पुलिस क्लबलाई पहिलो सेटमा। सर्भिसमा कमला पुन, निकै जुझारु प्रदर्शन पुलिसबाट।
यतैको आयो
ब्लकआउटमा अङ्क लिन सफल पुलिस 18-11।
Second time out by APF in
र दोस्रो सेटमा पहिलो सेटमा पुनः टाइम आउट लिएको छ एपिएफले।
प्लेयरै राम्रो छैन हो, कराएर के प्लेयरै राम्रो छैन कराएर के।
7 अङ्कले पछि परिसकेको छ एपिएफ।
अग्लो अग्लो जस्तो छ तर हान्दैन क्या। बल त बल चाहिँ गरेर
End of the time out.
Time out सकिएको छ। दुवै टोलीका खेलाडी कोर्टमा प्रवेश गरिसकेका छन्। सर्भिसमा लगातार कमला पुन,
यता 2 नम्बर कस्तो क्यारेको जस्तो उनीहरू गर्छ त्यो पनि
सर्भिस बाहिरिएको छ। लामो समयपछि एपिएफलाई अङ्क 12-17,
12-18।
12-18। सर्भिसमा रेशमा भण्डारी पहिलो सेट। र यसपटक पुष्पा चौधरीको स्पाइक जालीमा अङ्क एपिएफलाई 13-18। यसपटक रेशमा भण्डारीको स्पाइक माफ गर्नु सर्भिस बाहिरिएको छ। अङ्क पुलिसलाई 19-13।
ज्यान ठिकै छ कि बुढा, म पनि छैन।
By FPC, 3 out, 5 in.
3 number त आउट गरेर नि के हो, 3 नम्बर आउट गरेर नि के हो।
रिता बोहराको सर्भिस बाहिरसँगै अङ्क पुलिस एपिएफलाई 14-19। निकै भाग्यमानी साबित बनिन् कोपिला राणा।
कसले हानेको?
स्पाइकमा लाग्दै विपक्षीको कोर्टमा बल आफ्नो अङ्क दिलाउन सफल।
8 नम्बरले हो क्या बढी जिताउने भनेको।
20-14।
सर्भिस पनि राम्रै दिन्छ, जस्तो पावर हान्नु राम्रै हुन्छ।
पुनः अङ्क पुलिसलाई 21-14।
NPC 21, APF 14.
7 अङ्कको अग्रता पुलिसलाई। खेलाडी परिवर्तन,
APF 6 out,
यहाँ भएको मान्छे यहाँ पुगिदिन्छ।
12 in.
कप्तान विनिता बुढाथोकीको स्थानमा शशि चौधरी कोर्टमा प्रवेश गरेकी छिन्।
कोपिला राणा राम्रो आउने बित्तिकै प्लेसिङ शशि चौधरीबाट 15-21। सर्भिसमा शशि चौधरी, कप्तान विनयदा बुढाथोकीको स्थानमा आएकी हुन् शशि। तिला चौधरी क्विक स्पाइक गर्न चाहन्थे तर आकाशिएको छ। 16-21, एपिएफ 16 पुलिस 21। 22-16। खेलाडी परिवर्तन, पुष्पा चौधरीको स्थानमा सुशीला थापा कोर्टमा सर्भिस गर्नेछिन्। सुशीला थापा प्लेसिङ प्रयास, निकै राम्रो बचाउ यमुनाबाट। ब्लकमा अङ्क लिन सफल नेपाल पुलिस क्लब। 23-16, जित नजिक पहिलो सेटमा पुलिस र पहिलो सेटमा अन्तिम अङ्क पुर्याउन सफल नेपाल पुलिस क्लब 24-16। राम्रो बचाउ रश्मिताबाट र पहिलो सेट 25-16ले पुलिसले आफ्नो पक्षमा पार्न सफल भएको छ। निकै सशक्त प्रदर्शन कोपिला राणा, यमुना रसाइली, कोपिला उप्रेती, कमला पुनबाट पुलिसका लागि। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो यो प्रत्यक्ष प्रसारणलाई कृपया लाइक, कमेन्ट अनि सेयर गरेर तपाईँहरू जस्तै अन्य समर्थकमाझ पुर्याइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
इन्द्र इगो धरानबाट जोडिनु भएको छ हामीसँग।
धरानबाट
वासुदेव जोशी धनगढी, सुनिल तामाङ पोर्चुगल,
पोर्चुगल भने कहाँ छ?
धनराज उपाध्याय काठमाडौँबाट, कुन्दन सिंह नगाल कति सेट भयो भन्नुभएको छ। यो पहिलो सेट पुलिसले आफ्नो पक्षमा पारिरहेको छ।
त्यहाँबाट नि
शङ्कर भट्टराई जोमसोमबाट हेर्दै हामीसँग जोडिनु भएको छ। निरज खड्का फ्रम झापा एनपिसी समर्थन भन्नुभएको छ। पृथ्वीराज अधिकारी धनगढी, भीमसेन थापा धादिङ, नरेन्द्र जैसी कैलाली, केबी मोक्तान सहयात्री नेपाल पुलिसको खेल चाहिँ कडा भन्नुभएको छ। कृष्ण थकाली मुस्ताङदेखि है सर भन्नुभएको छ। देव माइला हेलो भाइ राजा भन्नुभएको छ। देव माइला
यिनीहरू जित्यो भने यार 8 नम्बरलाई झट्टै
हामीसँग हङकङबाट जोडिनु भएको छ। पूर्व राष्ट्रिय खेलाडी, नेपाल पुलिस क्लबका पनि खेलाडी देव माइला। प्रमोद श्रेष्ठ तनहुँबाट, वीरबहादुर चन्द दुबईबाट, श्याम एसके भाइ एपिएफ सपोर्टर्स, सुरेन्द्र चन्द काठमाडौँबाट, कमल खड्का कतार, लीलाराज लामिछाने गोर्खा, गुरन चौधरी कतार, रामबहादुर घरती म चाहिँ साउदी, प्रकाश पनेरू कति कति भयो पाउँ हजुर जानकारी पाउँ भन्नुभएको छ। यो दोस्रो सेट सुरु हुने तर्खरमा पहिलो सेट पुलिसले आफ्नो पक्षमा पारिसकेको छ। रबिन चौधरी कञ्चनपुर, राजकुमार श्रेष्ठ कतारबाट हेर्दै हुनुहुन्छ। Shirish Thakuri Qatar, Sandesh Gharti watching from Malaysia, Vishnu Thapa मनाङबाट, अनमोल राज सुनसरीदेखि,
यो फाइनल खेलको दोस्रो सेट सञ्चालन हुँदैछ।
प्रताप गुलमेली गुल्मीबाट पुलिसको समर्थन भन्नुभएको छ। एपिएफले जित्छ दादा म दिल्लीबाट भन्नुभएको छ। भुवन कार्की ओखलढुङ्गाबाट, साउदीबाट सञ्जय गुरुङ, शङ्कर थापा काठमाडौँबाट, तामाङ नन्दा कुवेतबाट जोडिनु भएको छ। दोस्रो सेटको खेल सुरु भइसकेको छ। हामी तपाईँहरूको यो कमेन्टलाई पनि पढ्नेछौँ। राम्रो बचाउ मनिषा तामाङबाट, हिरा केसी प्लेसिङ उतै राम्रो बचाउ यमुनाबाट। नेट टचको इसारासँगै पुलिसलाई दोस्रो सेटमा लगातार दोस्रो अङ्क 2-0।
2-0।
कोसिस महतो नवलपरासीदेखि, एसके आस्था थकाली चाइनादेखि जोडिनु भएको छ। पूर्ण शेरचन डोल्पादेखि, APF from Romania Amrit Sirmal, good luck both team Sandesh Gharti. लगातार अङ्क पुलिसलाई 3-0। एटलास मुखिया जापान, शरण मगर मनाङदेखि जोडिनु भएको छ। चुक पाखामी पुन साउदीबाट, कृष्ण छेत्री ललितपुरदेखि, विष्णु जीसी र निकै लामो समयपछि एपिएफले खाता खोलेको छ
1 NPC 3।
1-3। Ashok Thakuri मकाउबाट, प्लेसिङ प्रयास राम्रो बचाउ, निकै राम्रो स्पाइक कोपिला उप्रेतीबाट 4-1। राजु किसान कुवेतदेखि, Chhetri Sujan USA, Dilip Thapa Magar Sindhuli, Dilendra Sherchan पुनः शेरचन यार्सा धेरै नखाऊ भन्नुभएको छ। निकै राम्रो प्रदर्शन यमुना रसाइली, एपिएफकै पूर्व खेलाडी हुन् यमुना। चन्द्र राणा निकै पुराना खेलाडी हुन् एपिएफका लागि र यसबाट कोपिला राणाको स्पाइक जालीमा
स्पाइक जालीमा, जसको फाइदा एपिएफलाई 2-4।
2-4 दोस्रो सेट 2 अङ्कको अग्रता नेपाल पुलिस क्लबलाई। डबलको इसारा अङ्क एपिएफलाई 3-4।
पुनः अङ्क जोड्दै एपिएफ 3-4।
5-3।
5 एपिएफ 3।
सर्भिसमा तिला चौधरी, नन्द कार्की कालीकोटदेखि जोडिनु भएको छ हामीसँग। प्लेसिङ प्रयास, पुष्पाको बचाउ, डबलको इसारासँगै पुलिसलाई पुनः अङ्क 6-3।
पुनः अङ्क जोड्दै एनपिसी 6-3।
सर्भिसमा लगातार तिला चौधरी, समन्वय मिल्न सकेन यमुना र तिलाबीच। यसको फाइदा नेपाल एपिएफ क्लबलाई 4-6। यसपटक कोपिला उप्रेतीको स्पाइक बाहिरिएको छ।
स्पाइक बाहिरिएको छ, जसको फाइदा एपिएफलाई 5-6।
अङ्क एपिएफलाई 5-6। विनोद ठकुल्ला दैलेखदेखि, गोविन्द थापा कुवेत। निकै पावरफुल स्पाइक रेशमा भण्डारीको उत्तिकै राम्रो बचाउ यमुनाबाट बाहिरिएको छ। टच आउट हुँदै बाहिरिएपछि अङ्क नेपाल पुलिस क्लबलाई 7-5। सर्भिसमा कोपिला उप्रेती,
10 नम्बरले हाने। त्यो चाहिँ हावा के।
निकै राम्रो प्रहार यसपटक रेशमा भण्डारीबाट 6-7 आफ्नो टोलीलाई अङ्क दिलाउन सफल।
एपिएफ 6-7।
सर्भिसमा रश्मिता दुरा सर्भिस बाहिरिएको छ। 8-7।
NPC 7, APF 7, NPC 8.
निकै राम्रो ब्लक यसपटक हिरा केसी र उषा विष्टबाट।
जालीमा, जसको फाइदा एपीएफलाई 8-12।
8 बराबर। सर्भिसमा रेशमा भण्डारी। यसपटक कुनै गल्ती गरेनन् कोपिला राणाले। अङ्क नेपाल पुलिस क्लब 9, एपिएफ 8।
3 नम्बर त जर्सी गोर जस्तो छ त यहाँ। टाटोडो।
नेट टचको इसारासँगै अङ्क पुलिसलाई 9 बराबर। सर्भिसमा उषा कुमारी विष्ट। राम्रो बचाउ यसपटक उषाबाट। कुनै गल्ती गरेनन् यसपटक पनि कोपिला राणाले। 10-9।
जम्प
प्लेसिङ उत्तिकै राम्रो बचाउ। निकै चलाकीपूर्ण खेल कोपिला उप्रेतीबाट। 11-9, 2 अङ्कको अग्रता पुलिसलाई।
कसले उडाएको त जर्सीको बल? खतरा उठाइदिएर। कति नम्बर लेस बन्ने अब बनिसक्यो। अब कस्तो घाँटीमै ज्वरो आयो जस्तो भइरहेको। के हो यार, आन्टीले खतरा हान्ने।
प्रयास थियो पुष्पा चौधरी र तिला चौधरीको, तर असफल। अङ्क एपिएफलाई 10-11। प्लेसिङ प्रयास असफल तिला पुष्पा चौधरीबाट। 11 बराबर।
जालीमा, जसको फाइदा एपिएफलाई 11 इक्वल। NPC 12, APF 11.
पुलिसलाई दोस्रो सेटमा 1 अङ्कको अग्रता। सर्भिसमा पुष्पा चौधरी।
नेट क्रस हुन सकेन। अङ्क एपिएफलाई 12 बराबर। निकै राम्रो यसपटक खाली ठाउँ भरिदिए रेशमा भण्डारीले।
पुनः अङ्क जोड्दै एपिएफ 13-12।
अग्रता लिन सफल यसपटक एपिएफ 13-12। 13 बराबर।
राइट, जसको फाइदा एनबिसीलाई 13 इक्वल।
कस्तो बराबर गेम त भन्न सकिँदैन यस्तो कस्तो कस्तो मान्छेहरू आउँछ।
तिला चौधरीको सर्भिस बाहिरिएको छ। अङ्क एपिएफलाई 14-13।
निकालिदिनुपर्छ। कुन नम्बरले नै निकालेर 18 नम्बर 10 नम्बर 8 नम्बर रोक्दैन उता जानु पऱ्यो भने है। 18 मैले त्यो त त्यही लगाइरहेको दिदी बहिनी होला कि
कोपिला उप्रेतीको स्पाइक यसपटक जालीमा 14-12।
जालीमा एपिएफलाई 15-13।
दोस्रो सेटमा पुलिसले पहिलो समय लिएको छ।
In second set.
पहिलो सेट पुलिसले आफ्नो पक्षमा पारिसकेको छ। दोस्रो सेटको खेल जारी छ।
End of the timeout.
घन्टी चाहिँ कहाँ रहेछ?
Player substitution by APF. 4 out, 5 in.
चन्द्र राणाको स्थानमा जसना महतो कोर्टमा प्रवेश गरेको छन् एपिएफको तर्फबाट। सर्भिस जसना महतोले नै गर्नेछिन्। निकै पावरफुल स्पाइक यसमा भण्डारीबाट।
पुनः अङ्क जोड्दै एपिएफ 16-13।
16-13, 3 अङ्कको अग्रता यसपटक एपिएफलाई।
अस्ति जस्तो हुन्छ क्या।
ब्लकमा अङ्क लिन सफल यसपटक रेशमा भण्डारी। 17-13।
एपिएफ 17-13।
17-13, 4 अङ्कको अग्रता एपिएफलाई। कोपिला उप्रेती स्पाइक पुनः जालीमा।
जसको फाइदा 18-13।
18-13, 5 अङ्कको अग्रता एपिएफलाई दोस्रो सेटमा र दोस्रो टाइम लिएको छ पुलिसले दोस्रो सेटमा।
उषा कुमारी विष्टबाट पुनः अङ्क एपिएफलाई 19-13। यसपटक रेशमा भण्डारीको स्पाइक जालीमा लामो समयपछि पुलिसलाई अङ्क 14-19।
जसको फाइदा एनपिसीलाई 14-19। पुनः अङ्क जोड्दै एनपिसी 15-19।
नाइन्टिनमा रोकेर हान्दै हान्दैमा हान्न त हान्ने पावर चाहिँ नहान्ने क्या।
ब्लकआउटसँगै पुनः पुलिसलाई अङ्क 16-19। टाइम आउट लिएको छ दोस्रो सेटमा एपिएफले। लगातार 3 अङ्क जोडिसकेको छ पुलिसले दोस्रो सेटमा। 3 अङ्कले पछि छ अझै पनि पुलिस दोस्रो सेटमा।
End of the time out.
लामाले बजाउँछ नि त्यही बजाइरहन्छ
सर्भिसमा कोपिला उप्रेती टिम कप्तान।
हिजो छैन बुढा जस्तै हल्ला हल्ला गर्ने।
अर्को अङ्क पुलिसलाई 17-19।
17-19।
2 अङ्कले पछि दोस्रो सेटमा पुलिस।
अरे साउस हान्यो भन्ने हान्यो
निकै पावरफुल स्पाइक कोपिला राणाबाट 18-19।
स्पाइकसँगै अङ्क जोड्न सफल
एक अङ्कले पछि 6 अङ्कले पछि थियो पुलिस, अब 1 अङ्कले पछि। सर्भिसमा लगातार टिम कप्तान कोपिला उप्रेती र 19 बराबर।
19 इक्वल।
र अग्रता लिन सफल पुलिस 20-19। खेलाडी परिवर्तन, जर्सी नम्बर 6 कप्तान विनिता बुढेकीको स्थानमा शशि चौधरी कोर्टमा प्रवेश गरेकी छिन्। सर्भिसमा लगातार कोपिला उप्रेती।
ओ भाइ साहब दियो आन्टी।
यसपटक ब्लकमा अङ्क लिन सफल एपिएफ 20 बराबर।
20 इक्वल।
प्लेसिङ प्रयास थियो कोपिलाको, तर आफ्नै कोर्टमा 21-20। यस प्रकार रश्मिता धुराको स्पाइक बाहिरको छ, 21 बराबर। कमला पुनको सर्भिस जालीमा 22-21।
अब त मिसै गर्नु हुँदैन अब त है, मिस गरी गयो क्या अब त लस्स। दामी दामी हाने आउट आउट हिँड। के गर्छ करम हाने के गर्छ हान ल गयो भाइ, हान्दै मिलेन त्यो उठाएको मिलाएको छैन।
प्लग आउटसँगै अङ्क पुलिसलाई 22 बराबर। खेलाडी परिवर्तन, 12को ठाउँमा 6 इन। पुलिसबाट पनि खेलाडी परिवर्तन, जर्सी नम्बर 3 सरस्वती भट्टराईको स्थानमा रिता बोहरा जर्सी नम्बर 5 कोर्टमा प्रवेश गरेकी छिन्।
5 नम्बर राम्रो खेल्यो।
23-22, एपिएफ 23, पुलिस 22, एक अङ्कको रगता। 24-22, सेट पोइन्ट दोस्रो सेटमा एपिएफ। निकै रोचक र प्रतिस्पर्धात्मक खेल, महत्त्वपूर्ण अङ्क पुलिसलाई 23-24। सर्भिसमा कोपिला राणा।
पोइन्ट ल्याउनु पऱ्यो के।
24 बराबर। निकै रोचक, रोमाञ्चक र प्रतिस्पर्धात्मक खेल, 24 बराबर दोस्रो सेटमा। टाइम आउट लिएको छ दोस्रो सेटमा एपिएफबाट दोस्रो टाइम आउट। निकै रोमाञ्चक र प्रतिस्पर्धात्मक सेट दोस्रो, निकै उत्कृष्ट पुनरागमन मान्नुपर्छ पुलिसको लागि। 6 अङ्कले पछि परेको स्थितिमा उत्कृष्ट पुनरागमन पुलिसबाट।
पटक र सेट पोइन्ट पुलिसको लागि 25-24।
अझ एक पायर ल्याउनु पर्छ। बराबर पुगेपछि जस्तै हो क्या।
ब्लकमा अङ्क लिन सफल 25 बराबर। सर्भिसमा कप्तान विनिता बुढाथोकी। निकै महत्त्वपूर्ण अङ्क पुलिसलाई 26-25।
बलै कस्तो घुम्यो गाई।
खेलाडी परिवर्तन, पुष्पा चौधरीको स्थानमा सुशीला थापा कोर्टमा प्रवेश गरेकी छन्। उनी आफैले सर्भिस गर्नेछिन्।
कस्तो हल्लियो नि मिस्टेक चाहिँ नगर आन्टी।
र स्पाइक बाहिरसँगै दोस्रो सेट पनि पुलिसले 27-25ले आफ्नो पक्षमा पार्न सफल भएको छ। निकै उत्कृष्ट पुनरागमन पुलिसबाट। 25-16ले सहजै आफ्नो पक्षमा पारेको थियो भने दोस्रो सेटमा एक समय 6 अङ्कले पछि रहेको पुलिसले 27-25ले जित्न सफल भएको छ। फाइनल खेल निकै रोमाञ्चक र प्रतिस्पर्धात्मक बनेको छ। न्यू डायमन्ड स्पोर्ट्स क्लब र प्रदेश खेलकुद विकास परिषद बागमती प्रदेशको संयुक्त आयोजनामा न्यू डायमन्ड स्पोर्ट्स क्लबको आफ्नै भलिबल कोर्ट स्थापनार्थ यो प्रतियोगिताको आयोजना बनेको। हामी किर्तिपुर नगरपालिका वार्ड नम्बर 2 स्थित इन्द्रायणी बहुउद्देश्यीय खेल मैदानबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र यो प्रतियोगितामा 4 टोली पुलिस, एपिएफ, आयोजक न्यू डायमन्ड स्पोर्ट्स क्लब र परोपकार आदर्श माध्यमिक विद्यालयको सहभागिता रहेको थियो। र 4 टोलीले राउन्ड रोबिन लिगको आधारमा प्रतिस्पर्धा गरेका थिए। एपिएफ दोस्रो, पुलिस पहिलो, न्यू डायमन्ड तेस्रो र परोपकार चौथो भएको थियो राउन्ड रोबिन लिगमा। र आज नै भएको तेस्रो स्थानको खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबले परोपकार आदर्श माध्यमिक विद्यालयलाई 3-0 को सोझो सेटमा पराजित गरेर तेस्रो स्थान हासिल गरिसकेको छ। प्रतियोगिताको विजेताले 5 लाख रुपियाँ हात पार्नेछ, दोस्रो हुनेले 2,50,000, तेस्रो हुने टोलीले 1,25,000 र चौथो हुने टोलीले 75,000 रुपियाँ हात पार्नेछ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 25,000 रुपियाँ हात पार्नेछ। व्यक्तिगत विधाका उत्कृष्ट खेलाडीले 10-10 हजार रुपियाँ र उदीयमान खेलाडीले पनि 10,000 रुपियाँ हात पार्नेछ। गत मङ्गलबारदेखि सुरु भएको प्रतियोगितामा राष्ट्रिय टोलीको प्रशिक्षणमा रहेका खेलाडीहरू भने यो प्रतियोगितामा खेलेका छैनन्।
मेरो ज्याकेट चाहिँ नि राउन्ड रोबिन लिगमा पनि पुलिसले एपिएफलाई 3-1 को सोझो सेटमा 3-1 को सेटमा पराजित गरेको थियो। तेस्रो सेटको लागि दुवै टोली तयार, दुवै टोली कोर्टमा। तपाईँहरू कहाँबाट जोडिनु भएको छ कृपया हाम्रो यो प्रत्यक्ष प्रसारणको भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरेर तपाईँहरू सुस्तै समर्थकमाझ।